बजार कारागारका कैदीबन्दीहरू आन्दोलित। आदरणीय दर्शक महानुभाव नमस्कार, म नारायण विश्वकर्मा। यति बेला म डिल्लिबजार कारागार परिसरको स्थलगत रिपोर्टिङमा आइरहेको छु। यति बेला डिल्लिबजार कारागारका कैदीबन्दीहरूले त्यहाँ आगो लगाएर भाग्ने प्रयास गरेका थिए र उनीहरू बाहिर निस्किरहेका थिए, तर नेपाली सेनाले उनीहरूलाई नियन्त्रणमा लिएर अन्यन्त्र स्थानान्तरण गर्ने प्रयास गरिराखेको यो दृश्य म तपाईहरूलाई देखाइरहेको छु।
पुलिसले गोली हान्यो जेलभित्र। हामी चैत 15 गतेको तिनकुनेको आन्दोलनकारी हो। त्यहाँ पत्रकार सुरेश रजकलाई डिएसपीले गोली हानेर मार्यो। त्यसपछि हामीलाई चाहिँ अहिले विभिन्न मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान शान्ति सुरक्षा विरुद्धको कसुर, विभिन्न मुद्दा लगाएको छ।
त्यहाँका कैदीबन्दीहरूले रासपका पूर्व सभापति रवि लामिछानेलाई बिना कुनै कानुनी आधारमा छोडिएको भन्दै आफूहरू पनि बाहिर निस्कन पाउनुपर्ने माग राख्दै आन्दोलित भएका छन्। एकजना युवा त यहाँ मैले तपाईँलाई देखाइरहेको छु, सडकमै सुतेर आन्दोलन गरिरहेका छन् र यहाँ ठुलो सङ्ख्यामा नेपाली सेना तैनात भइराखेको छ र यहाँ देख्न सक्नुहुनेछ तपाईँले कैदीबन्दीहरू, कतिपय कैदीबन्दीहरू नारा लगाउँदै हामीमाथि अन्याय भयो भनेर भनिरहेका छन् र कतिपय कैदीहरू हामी तिनकुने घटनामा संलग्नको आरोपमा हामीलाई यहाँ थुनिएको छ, हाम्रो गल्ती केही पनि थिएन, तर हामीलाई भयभरका सम्पूर्ण आरोपहरू लगाउँदै यो जेलमा सडाउने काम गरिएको छ भन्दै यहाँका कतिपय कैदीबन्दीले विरोध गरिरहेका थिए। यहाँ देख्न सक्नुहुनेछ तपाईँले नेपाली सेना ठुलो सङ्ख्यामा छ, नेपाली सेनाका गाडीहरू, नेपाली सेना हतियारसहित यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो डिल्लिबजार कारागारमा यहाँका कैदीबन्दीले आफूहरू पनि रवि लामिछाने जस्तै निस्कन पाउनुपर्ने भन्दै आज बिहान आगो लगाएका थिए र केही कैदीबन्दीहरू घाइते पनि भएको हामीले देख्न सक्छौँ। केही कैदीबन्दीको शरीरमा आगोले पोलेको छ, यहाँ हामीले देख्छौँ। यहाँका कैदीबन्दीहरू आफूले प्रयोग गर्ने सरसामान सहित बाहिर निस्केका छन् र यी कैदीबन्दीलाई नेपाली सेनाले अन्यन्त्र स्थानान्तरण गर्ने तयारी पनि गरिरहेको छ। मैले तपाईहरूलाई देखाइरहेको छु यो परिदृश्य। सयौंको सङ्ख्यामा यहाँ कैदीबन्दीहरू छन् र कैदीबन्दीहरूले आफूले प्रयोग गर्ने झोला, टेलिभिजन लगायतका सामानहरू बोकेर अन्यन्त्र स्थानान्तरण हुने एउटा तयारी पनि यहाँ गरिराखेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। डिल्लिबजार कारागारको परिदृश्य मैले यहाँ तपाईँलाई देखाइरहेको छु। डिल्लिबजार कारागार परिसर हो यो र यहाँका कैदीबन्दीहरू आफूले प्रयोग गर्ने सामानहरू लिएर निस्केका छन्, बाहिर निस्केका छन्। र यिनीहरूको सबैभन्दा ठुलो माग के थियो त भन्दा हामी चर्को रूपमा के आवाज सुन्न सक्छौँ त भन्दा रवि लामिछानेलाई निकालियो कुनै पनि कानुनी आधार बिना, कानुनले उसलाई निक्लन भनेको थिएन, तर हामीलाई चाहिँ किन थुनियो? यो केवल सेटिङमा हो, यो प्रपञ्च हो, हामीमाथि अन्याय गर्ने काम भएको छ, यो राज्यले हामीमाथि दमन गर्ने काम गरेको छ, हामीमाथि कुनै पनि प्रकारको अन्याय, कुनै पनि प्रकारको दमन शोषण नगरियोस् भनेर यहाँका कैदीबन्दीहरूले भनिरहेका छन्।
कतिपय कैदीबन्दीहरू सडकमै सुतेर विरोध जनाएका छन् भने कतिपय कैदीबन्दीहरू भने चर्को आवाजमा बोल्दै नारा लगाउँदै आफूहरू विरुद्ध भएको, आफूहरू विरुद्ध अन्याय भएको भन्दै आवाज उठाइरहेका छन्।
You guys make the corrupted leaders here. We are ready to go there. Where are they? What are you doing? Where is Gen Z?
Where are from?
I am from Nepal, Gorkha.
Gorkha?
Yeah.
Why you not speak to Nepali?
Nepali, I can speak in Nepali.
Yeah, speak Nepali.
नेपालीमा ठिक छ। समस्या के हो? भित्र गोली चल्यो, अश्रु ग्यास हान्यो, कैदीहरू भित्र बस्ने अवस्था भएन, बाध्य भएर बाहिर आयो।
होइन, अब सेनाले चाहिँ।